गर्भ अवस्थामा हामीले के के कुराहरू गर्न मिल्दैन भन्ने कुरालाई हामीले तीनवटा ट्राइमेस्टरमा चाहिँ नि डिभाइड गर्न मिल्छ। First, second and third trimester। First trimester भनेको सुरुको 12 हप्तालाई लिन्छौँ भने सेकेन्ड ट्राइमेस्टर भनेको 13देखि 28 हप्ता हो एन्ड थर्ड ट्राइमेस्टर भनेको 29देखि लिएर 40 हप्ता। पहिलो 12 हप्तामा चाहिँ नि पेसेन्टलाई केही समस्याहरू छैन, जस्तो तल पेटहरू दुखिया छैन, रगतहरू देखा परिया छैन, पहिलो हिस्ट्रीहरूमा पनि उहाँको चाहिँ नि खेर गएको हिस्ट्रीहरू, एबर्सनहरू भएको केही हिस्ट्रीहरू छैन भने चाहिँ नि र उहाँलाई चाहिँ नि केही डिजिजहरू छैन, जस्तो थाइरोइड डिसअर्डर, डायबिटिजहरू केही छैन भने चाहिँ नि हामीले जस्ट हस्बेन्डसँग चाहिँ नि कन्ट्याक्टमा नबस्नु भनेर मात्र रिकमेन्ड गरिरहेको हुन्छौँ। अदरवाइज त्यस्तो एकदमै कम्प्लिट बेड रेस्टमै बस्नुपर्छ भन्ने छैन। प्रिस्क्राइब गरेको मेडिसिनहरू चाहिँ नि खाइदिनु पऱ्यो टाइममा र डक्टरले बोलाएकै टाइममा आइदिनु पऱ्यो, त्यति मात्र हो। अरू त्यस्तो केही कम्प्लिकेसन्सहरू छैन भने चाहिँ डराउनु पर्ने कुरा केही पनि हुँदैन फर्स्ट ट्राइमेस्टरमा। केही गरी पेसेन्टको चाहिँ नि पहिला पनि एकदमै धेरै एबर्सनहरू, रिकरेन्ट एबर्सनहरू हुने के अरे हिस्ट्रीहरू आइरहेको छ, तल्लो पेटहरू दुखिरहेछ, रगतहरू देखा परिरहेको छ भने त्यही अनुसार हामीले मेडिसिन्सहरू पनि प्रिस्क्राइब गर्छौँ। प्लस पेसेन्टलाई चाहिँ नि हामीले कम्प्लिट बेड रेस्टमा बस्नु, गरुङ्गो चिजहरू नउठाउनु, हस्बेन्डसँग कन्ट्याक्टमा नबस्नु, ट्राभलिङ गर्दाखेरि पनि नराम्रो एकदम उफार्ने बाटोहरूतिर होइन ट्राभलिङ नगर्नु भनेर त्यसरी चाहिँ नै हामीले एडभाइस गरिरहेको हुन्छ। सेकेन्ड ट्राइमेस्टरको कुरा गर्नु पर्दाखेरि चाहिँ नि युजली मोस्ट अफ the केसेसमा चाहिँ नि सेकेन्ड ट्राइमेस्टर एकदमै सेफ नै हुन्छ। खासै कम्प्लिकेसन्स केही छ भने मात्र हामीले त्यो अनुसारको एडभाइस गर्ने हो पेसेन्टलाई होइन, नभए धेरैजसो पेसेन्टहरूमा चाहिँ नि सेकेन्ड ट्राइमेस्टर सेफ नै हुन्छ। ट्राभलिङहरू गर्न पनि, अब लामो फ्लाइट्सहरू लिनु छ होइन, बाहिर कतै होइन अब्रोड जानु छ भने पनि ट्राभलिङहरू पनि गर्दा केही फरक पर्दैन। बट थर्ड ट्राइमेस्टर भनेको चाहिँ फेरि तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब बच्चा जन्मिने बेला हुन थालिसक्यो, डेलिभर हुने बेला भइसक्यो होइन, त्यस्तो केसेसहरूमा चाहिँ नि एगेन हामीले चाहिँ नि हस्बेन्डसँग कन्ट्याक्टमा नबस्नु एन्ड धेरै लामो लामो ट्राभलिङहरू चाहिँ नि लामो बाटोको ट्राभलिङहरू नगर्नु। इभन फ्लाइट्सहरूमा पनि तपाईँको 1.5-2 घन्टाको, 3 घन्टा, 4 घन्टा लाग्ने फ्लाइट्सहरू चाहिँ नि एभोइड नै गर्दा राम्रो भनेर चाहिँ नि एडभाइस गरिरहेको हुन्छ। धेरै जसोको चाहिँ नि कस्तो हुन्छ नि, स्कुटरमा ट्राभल गर्न मिल्छ मिल्दैन होइन भन्ने कुराहरू पनि हुन्छ। Just listen to your body। आफूलाई कतिको कम्फर्टेबल भइरहेको छ, अब आफूलाई केही गाह्रै भएको छैन, तल पेट दुख्ने, रगत बग्ने होइन, स्पटिङहरू हुने त्यस्तो केही पनि भएको छैन भने चाहिँ नि स्कुटरहरू चलाउँदा केही फरक पर्दैन होइन। युजली हामीले चाहिँ नि सेकेन्ड ट्राइमेस्टरलाई सेफ पिरियड भनेरै मान्न सक्छौँ। मेन ध्यान दिनुपर्ने भनेको फर्स्ट र थर्ड ट्राइमेस्टर हो। कतिपय पेसेन्टले मलाई के पनि सोध्नुहुन्छ भन्दाखेरि अफिसमा काम गर्नु मिल्छ कि मिल्दैन, 9 to 4को जब गर्न मिल्छ कि मिल्दैन विथ प्रेग्नेन्सी। यो सबै कुराको आन्सर भनेको एउटै हो, just listen to your body है। तपाईँलाई गाह्रो भएको छैन, ढाड दुखेको छैन, तल्लो पेट दुखेको छैन, रगत पानी बगेको छैन, तपाईँ एकदम कम्फर्टेबल हुनुहुन्छ भने चाहिँ नि गर्न केही गाह्रो भएन। डक्टरले तपाईँलाई चाहिँ नि केही कम्प्लिकेसनले गर्दाखेरि चाहिँ नि तपाईँले यो कुराहरू गर्न मिल्दैन भनेर भन्नुभएको छैन भने चाहिँ नि you can do it। त्यही भएर आफ्नो बडीलाई सुन्ने, आफूलाई गाह्रो भएको छ भने नगर्ने, गाह्रो भएको छैन भने चाहिँ नि गर्दा केही गाह्रो हुँदैन।